दर्शकवृन्द नमस्कार। गुल्मी जिल्ला समाज युकेको 16औं वार्षिक भेटघाट कार्यक्रम अहिले तपाईँ लन्डन नेपाल न्युजमा लन्डनको फेल्थमबाट हेरिरहनु भएको छ। गुल्मी जिल्लाको यो ब्यानर, यो दृश्य ठुलो स्केलमा हामीले देखाउँछौँ। यहाँ उपस्थित भएका दाजुभाइ दिदीबहिनीहरूलाई यहाँ आजको यो वार्षिक भेलाको स्थलगत रिपोर्टमा हामी यहाँ छौँ। गुल्मी जिल्लाबाट बेलायत आएर बस्ने, व्यवसाय गर्ने, यहाँ बसेर जागिरी खानेहरू, अब विभिन्न पेसा र व्यवसायमा बस्ने दाजुभाइ दिदीबहिनीहरू। सुरेशजी, तपाईँलाई स्वागत छ लन्डन न्युजमा।
हजुर हजुर, एकदम।
गुल्मी जिल्ला समाज युकेमा एकदमै सक्रिय रूपमा सुरेशजी मैदानमा भनेर हेडलाइन आयो नि, के हो?
त्यसो त होइन, एउटा आफ्नो गाउँठाउँको माया लाग्दो रहेछ।
हजुर हजुर।
उमेर बढ्दो घट्दो र नम्बर बढ्दो भएपछि त्यो अलि अलि चाहिँ
माया कतिपयलाई व्यापार व्यवसाय भए पनि सिरानीमा राखेर सुतेर माया मात्रै फोनमा लिने दिने गर्छन्, तर सुरेशजीले ठुलो मन छाती खोलेर समाजलाई अहिले 1700 पाउन्ड बराबरको सहयोग गर्नुभएको छ नि, खुसी हुनुहुन्छ?
होइन छैन, एकदम thank you. होइन छ हजुर, किन अब यो धरतीमा आइसकेपछि लिने मात्रै होइन, दिन पनि जान्नुपर्छ पर्छ। दिने किसिमले अब जहाँ कहीँ त दिइन्न, अब आफ्नो एउटा ठाउँ होइन, जहाँ एउटा मेमोरी बोकेर आइएछ होइन। बच्चैदेखि आफूले हुर्के पढेको ठाउँ
सानै तपाईँलाई समाज सेवामा पहिल्यैदेखि त्यतिको थियो, घरतिरैबाट तपाईँ त्यो क्षेत्रतिरबाट आउनु भएको थियो, कस्तो थियो?
क्षेत्र असाध्यै, किन भन्दा मेरो हजुरबा पनि अब सामाजिक भनौँ न, त्यो बेलाको मुखिया जिम्माल, पछि बुवा अब आर्मीको भए पनि उहाँले चाहिँ आएर पञ्चायतकालमा सेवा पनि गर्नुभयो, पछि पनि गर्नुभएको।
हजुर हजुर।
त्यो भएर त्यो अलिकति ब्लडमा त पक्कै पनि होला। अब म धेरै राजनीति गर्ने मान्छे त होइन, तर समाज भनेपछि असाध्यै माया गर्ने र दुखी गरिबलाई सेवा गर्नुपर्छ भन्ने चाहिँ त्यो भावना चाहिँ अति नै ओतप्रोत छ।
खुसी हुने। आज परिवारसहित आउनु भएको छ।
परिवार छ, मेरो मिसेस हुनुहुन्छ यहाँ, अनि मेरो भाइहरू पनि छन् यहाँ सँगै होइन।
म्याडम नमस्कार। हजुर, आराम हुनुहुन्छ?
गीता हजुर, लेस्टर मार्केट हार्बर, मार्केट हार्बर हजुर।
लेस्टर नटिङम नजिक, हजुर, त्यहाँबाट आउनुभयो। यो जिल्लालाई माया गर्दा पवित्र मन हुन्छ, खुसी लाग्छ, असाध्यै खुसी लाग्छ।
असाध्यै असाध्यै हेर्नुहोस्, असाध्यै। किन भन्दा हो गुल्मी चाहिँ मेरो कालीगण्डकी 7 अहिले चाहिँ, पहिला भुर्तिङ गाविस भनिन्थ्यो, अहिले चाहिँ कालीगण्डकी 7 हो।
आज हजारौँ गुल्मेलीहरू यहाँ भेटिन्छ। ठ्याक्कै गुल्मी घर कहाँ जन्मिनु भएको? हजुर
र मेरो मिसेसको चाहिँ बुवाको चाहिँ के अरे बागलुङ हो, हुक्दिसेर, तर अहिले चाहिँ जावलाखेलमा हुनुहुन्छ उहाँहरू।
हजुर। बागलुङ कुन ठाउँमा थियो? नेपाली बोल्नुहुन्छ?
हुक्दिसेर बुवा चाहिँ आर्मीको हो, ब्रिटिस आर्मीको।
हजुर।
उनीहरू खासै
जन्मिएको कहाँ तपाईँ? हङकङमा।
हङकङबाट रिटायर हुनुभएको छ। र मेरो चाहिँ खास जन्मेको भन्दा त मेरो बुवा पनि आर्मीको हो, तर म जन्मेको र मेरो भाइ जन्मेको चाहिँ देहरादुनमा हो।
हजुर, ओहो।
तर हामी चाहिँ 4-5 वर्षको उमेरमा चाहिँ बुवाले फेरि ब्याक टु नेपाल ल्याएर त्यहीँ भनौँ आफ्नो चाहिँ ब्रोटअप भनौँ न, पालन पोषण त्यहीँ नै भयो।
Sureshji, thank you so much. नमस्ते। हजुर, नमस्ते।
ल, हाम्रो टाइटल स्पोन्सर गर्ने सुरेश केसीलाई सम्मान गर्दै हुनुहुन्छ। उहाँ सौभाग्यमानी हाम्रो गाउँपालिका प्रमुखद्वारा सम्मानित हुँदैछ हुनुहुन्छ। यस कार्यक्रमको टाइटल स्पोन्सर गर्ने सुरेश केसीज्यूलाई छोटो मन्तव्य दिन म अनुरोध गर्दछु। सुरेश केसीज्यू।
यस युकेभरि छरिएर रहेका सम्पूर्ण सङ्घ संस्थामा आमन्त्रित पदाधिकारीज्यूहरू, विद्यार्थी भाइ बहिनीहरू, आज यस कार्यक्रमलाई सफल र भव्य अनि सफल बनाउन टाढा टाढाबाट पाल्नुभएका सम्पूर्ण उपस्थित मान्यजनहरूमा, पत्रकार मित्रहरूमा, यस कार्यक्रमलाई सहज बनाउनका लागि पर्नुभएका सम्पूर्ण भोलन्टियर साथीहरू अनि टेक्निसियन साथी, पत्रकार साथीहरू, क्यामेराम्यान साथीहरूलाई म सुरेश केसी, कालीगण्डकी 7, हाल लेस्टरसायर मार्केट हार्बर मा बस्दै आएको छु र सबैलाई मैले एक मुष्ट अभिवादन नमस्कार टक्राउन चाहन्छु। धन्यवाद। सर्वप्रथम त गुल्मी जिल्ला कार्य समितिको यो 16औं अधिवेशनले मलाई एउटा टाइटल स्पोन्सरको जिम्मेवारी दिनुभएको थियो र यसलाई मैले जिम्मेवारीपूर्वक एउटा सहमतिमा लिएको छु र यसलाई एक्सेप्ट गरेको छु।
Thank you so much. At least हजुरहरूले मलाई रेकगनाइज गर्नुभयो, धेरै धन्यवाद छ। र आउँदा दिनहरूमा पनि हामीले गर्ने चिजहरू अवश्य पनि र सबैको मिलो मतुवा गर्नेछौँ र समाजको लागि गर्ने काम हो, व्यक्तिगत होइन। र समाज बलियो भयो भने र सबै चाहिँ बलियो भइन्छ। यसकारण आजको यस मेलाले मलाई मात्र होइन, मेरो परिवार अनि यस्तै गरी सम्पूर्ण परिवारलाई जुटाउने प्रयास गरेको छ। यो मात्र नभई यो मेलाले हाम्रो संस्कार संस्कृति, आफ्नो कला, आफ्नो पहिचानलाई पनि जगेर्ना गर्ने काम गरेको छ। यो भेलाले हामी गुल्मी जिल्लालाई अझ बलियो र एकअर्कोलाई जोड्ने काम गरेको छ। र आउँदा दिनहरूमा पनि सबै साथीहरूको मेलोमतबा अझ यो गुल्मी जिल्लालाई बलियो बनाउनेछौँ र जुट्नेछौँ भन्दै मेरा दुई शब्द यहीँ टुङ्गाउँछु। धन्यवाद। Thank you. शुभरात्रि।
गुल्मी जिल्ला समाज युकेको विशेष समारोहलाई आफ्नो तर्फबाट मनले सहयोग गर्नुभएको छ सुरेश केसीजी सरसँग हामी कुराकानी गर्छौँ। सुरेश सर, समग्रमा कस्तो रह्यो आज यो गुल्मी जिल्लाको यो 16औं वार्षिक उत्सव भनेर तपाईँले भन्न मिल्छ?
असाध्यै असाध्यै यो मेरो चाहिँ यो पहिलो उपस्थिति हो गुल्मी जिल्लाको जुन यो वार्षिक उत्सवमा चाहिँ।
हजुर
मेरो असाध्यै राम्रो एक्सपिरियन्स, साथ मेरो फ्यामिली पनि, मेरो कुनै पनि किसिमको कमेन्ट छैन यहाँ। असाध्यै इन्जोय गरियो, राम्रो भयो। मैले थोरै कन्ट्रिब्युट गर्ने एउटा समय पनि पाएँ, भनौँ मौका पाएँ होइन। साथै अब आफ्नो यसपालि चाहिँ आफ्नो गाउँपालिकाका जस हाम्रो लिडरहरू भनौँ न, मेयरहरूसँग पनि भेट्ने मौका पाइयो र सम्पूर्ण गुल्मी जिल्लाका साथीहरू, हजुरहरूसँग चाहिँ सम्पूर्ण साथीहरूसँग भेट्ने मौका पाइयो।
हजुर।
त्यही नै एकदम खुसीको कुरो छ हेर्नुहोस् होइन।
सुरेशजीले एकदम ठुलो एमाउन्ट आज गुल्मीको यो कार्यक्रम सफलताको लागि थोरै योगदान गर्नुभएको छ नि, मनदेखि यत्रो कसरी साहस आयो, के सोचेर तपाईँले सहयोग गर्नुभयो?
होइन, साहस त पहिलेदेखि हो, अहिले पहिलोचोटि होइन।
हजुर
दिने कुरोमा साहस चाहिँ भयङ्कर हो, तर के भन्दा अब यो इन्टायर एउटा गुल्मी जिल्लाको कुरो हो होइन। अब यो कन्ट्रिब्युसनले चाहिँ अवश्य पनि कहीँ न कहीँ it's goes to the के भन्छ त्यो गुड कज होइन।
हजुर, राइट प्लेस,
कुनै किसिमको आपत्तिहरू हुन्छन् गुल्मी जिल्लामा, कहिले बाढी पहिरो, कहिले चाहिँ तपाईँको आग लागि दुनियाँ होइन। यो पक्कै पनि संस्थाले राख्ने त होइन, यो अवश्य पनि यो दिने नै हो। त्यही भएर एउटा दिने माध्यम चाहिँ मैले एउटा अपनाएको गुल्मी जिल्ला समाज युके हो।
केही न केही मन ठुलो छ,
मन असाध्यै ठुलो बनाउनु मन लाग्छ, कहिलेकाहीँ पुग्दैन
समय यस्तै छ।
समय, तर दिने कुरामा सुरेश केसी चाहिँ अगाडि छ र एकदम यो कोसिस जारी रहन्छ।
सुरेशजी thank you यार। हजुर प्रकाश नाचे आज बवाल भयो।
तपाईँ हेर्दै हुनुहुन्छ लन्डन नेपाल न्युज।